वर्कमा चाहिँ यसको चाहिँ पहिलो केसको कुरा गरौँ हामी, हैन। टाइम एन्ड वर्कमा पहिलो केस चाहिँ के छ भन्दाखेरिमा तपाईलाई वर्क टुगेदर्स हैन, अथवा एउटाको काम दिएको रहन्छ, दुईटैको वर्क दिएको रहन्छ भनेपछि दोस्रोको वर्क निकाल्नु पर्ने हुन्छ, कति दिनमा कति काम गरेको छ अथवा कति दाम काम गर्नलाई कति दिन लागेको छ, त्योहरू पत्ता लगाउनलाई हामीले टाइम एन्ड वर्कमा युज गर्छौँ यो कन्सेप्ट। र यसको पहिलो केस चाहिँ कस्तो क्वेसन आउँछ भन्दाखेरि A can do a pieces of work in 10 days, B can do same work in 15 days, how many days they can finish together. अब भनेछ कि एउटा काम ए लाई गर्न 10 दिन लाग्यो, बीलाई त्यही काम गर्न 15 दिन लाग्यो भने दुईटैजना मिलेर गऱ्यो भने कति दिन लाग्छ त्यो कुरा है। अब हामी सिम्पली हेर्छौँ कि यहाँ जस्तै एलाई काम गर्न कति दिन लाग्यो, 10 दिन लाग्यो, ठिक। बीलाई काम गर्न कति दिन लाग्छ, 15 दिन लाग्छ, ठिक छ। अब यसलाई हामीले कसरी सल्भ गर्ने हो भने अब भनेको ए र बी दुइटै मिलेर काम गर्नलाई भनेपछि ए प्लस बी दुइटैलाई मिलेर काम गर्न कति दिन लाग्छ त्यो कुरा यहाँ। अब योमा के गर्नुपर्छ, यसलाई सम नगरेर हामीले के गर्नुपर्छ, एलसिएम निकाल्नुपर्छ यसको। अब 10 र 15 को एलसिएम कति हुन्छ त्यो हेर्नुहोस्, जुन ठुलो लेटर अङ्क हुन्छ त्यो अङ्कलाई मल्टिपल फर्ममा लग्ने र यो सानोवाला त्यसकोमा पनि डिभाइड लागोस् त्यस्तो लेख्ने। जस्तै 15 को कति हुन्छ, 30 हुन्छ मल्टिपलमा, 40 हुन्छ, 45 हुन्छ हैन, 60 हुन्छ, एक्सेट्रा एक्सेट्रा। त 15मा 30ले पनि लागिरहेछ, 10मा 30ले, 30मा 10ले पनि डिभाइड लागिरहेछ, 60मा। त पहिला यही आइहाल्यो भने एलसिएम यसको कति भइहाल्यो, 30, ठिक। अनि अब हामीले एलसिएम लिएपछि के गर्छौँ, 30मा यदि 10ले डिभाइड गर्यो भने कति चाहियो, 3 र यो 2। 30मा 15ले डिभाइड गर्यो भने 2, 30मा 10ले डिभाइड गर्यो भने 3। अब के गर्ने हो भने यसले एक दिनमा 3 पार्ट वर्क गर्छ र यसले एक दिनमा 2 पार्ट काम गर्छ है, वर्क गर्छ। यो जुन छ त्यो एक दिनमा कति भाग काम गर्छ त्यो कुरा यहाँ भनेको छ, कति पार्ट्स अफ वर्क गर्छ, यो चाहिँ कति भाग काम गर्छ अथवा कति parts of work done in 1 days हैन। त यो पनि सेमै कुरा हो, यो पनि सेमै हो। अब के गर्ने भने एले एक दिनमा यति पार्ट काम गर्यो र बीले यति पार्ट काम गर्यो भने पार्ट भनेपछि दुईटै मिलाएर कति पार्ट काम गर्यो त 5 पार्ट। एक दिनमा 5 पार्ट काम गर्यो कति दिनमा, पार्ट्स पर डे, कतिमा, पर डेमा, ठिक छ। भनेपछि यति पार्ट काम गर्न हामीले कति दिन चाहियो त 30 दिन। यति पार्ट, यो टोटल पार्ट हो, यो चाहिँ टोटल पार्ट यसलाई भन्न मिल्छ, टोटल पार्ट्स अफ वर्क्स, ठिक, वर्क, ठिक। त यति पार्ट काम गर्न कति चाहियो त हामीले सिम्पली के गर्छौँ, एक दिनमा यसले 5 पार्ट वर्क गरेको छ भन्दाखेरि सिम्पली के गर्छौँ, 30 डिभाइडेड बाई यदि 5 गरिदियो भने 6 डेज यसले लगाउँछ होइन। एन्सर तपाईँको के भयो, 6। त यहाँ के लेख्ने, hence both A and B 6 days to complete their work if they finished together. ठिक। अब चाहिँ यसको सेकेन्ड क्वेसन के भनेको छ? A and B can do a pieces of work in a 6 day. दुइटैले 6 डेमा ए सोल्युसन यसको ए र बी दुइटैजना मिलेर यो 6 दिनमा काम गर्छ भन्दाखेरि A alone can do a pieces of work in 12 day. A मात्रै कति दिनमा गर्छ? 12 दिनमा। Then how many days B can alone can do this work? 12 दिनमा बीले कति दिनमा वर्क गर्छ? यहाँ बीको कुरा पत्ता लगाउनु पर्नेछ हैन। बीको कुरा त हामीलाई थाहा छैन। हामीले के गर्नुपर्छ योमा? अब एले 12 दिनमा गर्यो र दुईटै एबीले 6 दिनमा गर्यो हैन। त हामीलाई के कन्सेप्ट थाहा छ भन्दाखेरि 12 दिनमा एबीले गर्यो भने कति हुन्छ त? योमा यदि यो दुईटाबाट एउटा घटाइदिन्छु त यो दुईटाको एलसिएम कति आइहाल्छ? 12। त यो कति भयो? 1 2 जा र यो 1। ठिक छ। यो दुईटैले एक दिनमा दुई भाग वर्क गर्छ र यसले एक भाग वर्क गर्छ भन्दाखेरि रिमेनिङ कति रह्यो? 1 हो कि होइन? रिमेनिङ त 1 रह्यो नि। अब यसको एलसिएम जुन हाम्रो थियो त्यो त 12 आएको थियो हैन। त यसले के गर्छ? अब यसले के गर्छ भन्दाखेरि यो चाहिँ यसको टोटल वर्क थियो, टोटल पार्ट अफ वर्क। त हामीले के गर्छौँ? Total part of work and work done by, यदि work done by B per day त कति पार्ट अफ वर्क गरेछ त 1। यसलाई पनि कति लाग्छ? 12 डेज लाग्छ। यहाँ बुझ्नुभएको भएन? ए र बीलाई यदि 6 दिन लाग्छ, एलाई मात्रै 12 दिन लाग्छ। यो दुइटैको पहिला एलसिएम निकाल्ने, त एलसिएम यो दुइटैको कति आउँछ? 12 आउँछ। जस्तै 6 र 12 को एलसिएम लिँदा 2 3 जा 6, 2 4 जा 12। अब योमा हुन्छ त 2 3 जा 6 12, यसको एलसिएम कति आइहाल्छ? 12 आउँछ। यसो निकाल्दा पनि हुन्छ अथवा डाइरेक्ट निकाल्दा पनि हुन्छ। अब यो दुइटामा 12 ल्याउनुको लागि 6 ले मल्टिप्लाई, यो 1 ले, ठिक छ। अब यो दुइटामा डिफ्रेन्स कतिको छ? किनभने अब a minus b minus a गर्छौँ तब त बी आउँछ नि। हामीले के गर्यो? A plus b minus b, त यो दुइटाबाट ए घटायो त 1 बच्यो र यो 1 चाहिँ हो part of work done by B per days. बुझ्नुभयो? ल यति हो। र अब यसमा टोटल वर्कमा एक दिनको वर्क यदि डिभाइड गरिदियो भने कति दिनमा यसले कम्प्लिट गर्छन्? 12 डेजमा। Thank you. यसको नेक्स्ट भिडियो, यसको नेक्स्ट केस, यो फर्स्ट केस हो। यसको जम्मा 8वटा केस छ। सेकेन्डमा यसको एक्जाम्पलको साथमा फेरि बताइदिनेछु।